कसरी बितिराखेको छ अहिले हजुरको?
अब त्यस्तो हो नि त होइन, काम गर्दै यताउति हिँड्दै त्यस्तै बितिरहेको छु।
परिजी यहाँलाई दर्शक श्रोताहरूले सबैले पोन गर्ल भनेर एउटा नाम दिनुभएको छ, के तपाईँ साँच्चीकै पोन गर्ल हो त?
उहाँहरूको नजरमा होलान् सायद होइन, मेरो नजरमा त होइन, किनकि ब्रा र पेन्टीमा लाउँदैमा प्रोन गर्ल्स हुँदैन। र त्यो जुन दिन भिडियो बाहिर आयो त्यसलाई चाहिँ प्रोन गर्ल कसलाई भन्छ, त्यो अरूलाई ब्ल्याकमेल गरेको हो, हो किन भन्नु त?
पछिल्लो समयमा तपाईँको एउटा सेक्स भिडियो बाहिरिएको थियो होइन, पोन भिडियो, तपाईँले त्यो पोन भिडियो किन बनाउनु भयो?
मैले किन बनाएको त्यो तपाईँलाई थाहा छ कुरा होइन। मैले एकछिनको रोमान्स जसको पनि बुढाबुढीले बनाउँछ हेर्नुको लागि होइन, जब मैले बनायो त्यो दिन मलाई एकदम दशालाई घेर्यो होइन, दशाले हेऱ्यो र त्यस कारणले अरूले मलाई ब्ल्याकमेल गर्यो र खिच्ने कारण मेरो चाहिँ अलिकति त्यही गल्ती भएको हो। उहाँहरूले सबैजना दर्शकहरूले म माफी माग्न चाहन्छु। नमस्ते हजुरलाई, मलाई एकदम क्षमा पाऊ। दोहोऱ्याएर मबाट त्यस्तो कहिले पनि गल्ती कामहरू हुन चाहन्न होइन, मलाई माफी माग्नु, म माफी माग्न चाहन्छु होइन। गल्ती मेरो होइन, गल्ती त मेरो हो, जसले खिचेको त्यसको गल्ती हुन्छ, हो कि होइन भन्नु त? जसको गल्ती खिचेको त्यसको गल्ती हुन्छ, जसले हालेको त्यसको ब्ल्याकमेल, जसले ब्ल्याकमेल गरेको त्यसको पनि गल्ती हुन्छ, हो कि होइन भन्नु त? र मैले खिचेर मैले हाल्ने भन्ने चाहिँ गरेको होइन नि त, हो कि होइन भन्नु त?
जस्तै केटाहरूले सेक्स गर्ने विषयमा भर्जिन केटी खोज्छन् भने तपाईँले चाहिँ भर्जिन केटा खोज्नु भएको छ कि छैन अहिलेसम्म?
ए मलाई त्यो मतलब छैन, भर्जिन र नभर्जिन भन्ने त्यो मतलब छैन, त्यो आफ्नो हुन्छ, हो कि होइन? आफूले अहिले मजाले भने एकैछिनमा मजाले भने त्यो छर्नेको कुरा हो होइन, आफूले मजाले भने जे पनि हुन्छ, हो होइन त?
तपाईँ त्यत्रो म्युजिक भिडियोहरू खेलिरहनु भएको एउटा मोडल जस्तो मान्छे एक्कासी तपाईँ पोनमा कसरी लाग्नुभयो?
म तपाईँलाई अघि नै भनेँ नि, तपाईँको दिमाग पनि एकदम के हो क्याप्चर गरेर राख्नु पऱ्यो क्या हो। मैले भनेँ नि त्यो सबैको पनि हुन्छ होइन, म मात्र छैन होइन, सबैले किन मलाई फोन गर्छ भन्छ होइन, त्यो अरूलाई ब्ल्याकमेल गरेकोलाई त्यो वास्तवमा त्यो हामीले लिने पनि होइन, हो किन भन्नु त? त मेरो किनकि सहमत भएको कुरा होइन होइन, एकछिनको लागि रोमान्सको लागि कुरा गरेको हो होइन, अरूले ब्ल्याकमेल गरेकोलाई दोहोऱ्याएर किन भन्नु, हो किन भन्नु त?
तपाईँले एकचोटि एउटा इन्टरभ्यू दिनुभएको छ, मैले 50 देखि 55 हजार रेट लिन्छु एक रातको भनेर भन्नुभएको थियो। तपाईँले साँच्चीकै कतिसम्म लिनुभएको छ रेट, त्यो खुलाइदिनुहोस् न हामीलाई।
हुन त नेपालीहरूले के कति नै दिन सक्छन्, म पनि गरिब छ, उहाँ पनि गरिब छ होइन। देश विदेश गएको दाजुभाइहरूले चाहिँ अलिकतिलाई मैले किन भन्नु होइन, 25,000 रेट तोकेको छु होइन होइन। र किनभने अब इन्डियनहरू भनेको चिज त अब होइन अलिक बढाउनु पर्यो, 50,000
इन्डियनहरूलाई चाहिँ किन बढी?
किन बढी? उहाँहरू भनेको नेपालीभन्दा अलिकति छुट्टै हुन्छ, हो किन भन्दा उहाँहरू हामी भनेको धेरै पैसाको भनौँ न पैसावाली हुने कुरा हो कि होइन। अब हामी भनेको धेरै कमी कमजोरी, नेपाली सरकार धेरै कमजोर छ, हो कि भन्दा धेरै कमजोर छ। र देश विदेशमा अहिले के भएर छ भने सरकारले हेरेको छैन, त्यो कुरालाई पनि अलि हुन्छ नि त होइन, आफ्नो दुःखले अब
तपाईँले विदेशीहरूसँग नि यौन सम्पर्क राख्नु भएको छ?
विदेशीहरू भन्नाले अब के विदेशी भन्नु, अब त्यो इन्डियनहरू हो होइन, के विदेशी भन्नु।
तपाईँलाई इन्डियनहरूसँग गर्नु र नेपालीहरूसँग गर्नुमा कुनमा चाहिँ बढी आनन्द मजा मिल्यो?
आनन्द मजा त जो पैसा लिएपछि आनन्द मजा त जोसँग पनि लिइहाल्छ नि, हो कि होइन भन्नु त? ड्यासी
पैसा भन्दा पनि आफ्नो एउटा जुन यौनको प्यास हुन्छ त्यसमा चाहिँ एउटा हुन्छ नि छुट्टै एउटा मजा हुन्छ, यौन मजा, त्यो चाहिँ विदेशीसँग मिल्यो कि नेपालीसँग मिल्यो हजुरलाई?
मलाई चाहिँ सेक्समा बारेमा के भन्नु भने होइन, विदेशीसँग पनि अब विदेशी भनौँ न इन्डियनसँग पनि त्यही हो, नेपालीसँग पनि त्यही हो। आफूले जस आनन्द लिनु पर्यो, मजा लिनु पर्यो, त्यही नै आनन्द, त्यही नै मजा हो, त्यही नै सेक्स हो भन्छ।
कति उमेरकोसँग चाहिँ अलिक बढी मजा लाग्छ हजुरलाई?
कति उमेर भन्नाले अब हाम्रो एजको होइन अलिकति हुन्छ नि होइन, 20 25 27 27को अलि ठाडो हुन्छ, हो किन भन्नु त? अनि अलिकति लङ हुन्छ, हो किन भन्नु त? अलि उमेर बढी गएको अहिले
त्यो लङ भन्नुको अर्थ चाहिँ कस्तो? लङ भन्नाले लङ भएको भने के अलिक खुलाइदिनुहोस् न।
कसैको त्यस्तो हुन्छ नि, कसैको अब हुन्छ नि होइन, छोलाएर फाल्ने, अब त्यो मुभी हेरेर यस्तो उस्तो गर्ने र उहाँहरूको अलिकति लङ हुन्छ होइन। वास्तवमा म भनौँ भने उहाँहरूले म लङ नै भन्छु, किनकि अब सेक्स नै गरेर गरिरहने मान्छेले त अलिकति त्यति लङ त जाँदैन होला नि, हो किन भने त।
मैले अस्ति नै एउटा हजुर
एउटा कुरा के अब हातले छोलाएर गरेर झरिरहने मान्छेले त अरूसँग सेक्स गर्दाखेरि अलिकति हुन्छ नि, अलिकति छुट्टै टाइपको हुन्छ, अनि झर्न गाह्रो हुन्छ नि, हो किन? यही मात्रै गरेर छोलाएर झर्ने बानी भएपछि होइन अरूसँग गरेर झर्न टाइम लाग्छ कि, हो कि भने त टाइम लाग्छ।
अब अर्को अनि हजुरलाई जस्तै तपाईँलाई मैले अस्ति इन्टरभ्यू हेरेको थिएँ, तपाईँले इन्टरभ्यूमा मैले कमेन्ट देखेको थिएँ होइन, जस्तै कमेन्ट त तपाईँले पनि पढ्नुहुन्छ होला, तपाईँलाई जस्तै भालुको एउटा संज्ञा दिएको थियो, के तपाईँ साँच्चीको भालु हो त?
हजुर हजुर कमेन्ट हो यहाँ सुन्न, म साँच्चीकै भालु हो त्यो त उनीहरूको दिदीबहिनीहरू होला नि त, भालु हो कि होइन भने उहाँलाई थाहा हुन्छ, हो कि होइन भने त। त्यसले भालु भनेपछि काम हो एउटा यारमा, काम हो, यहाँ सुन्नु काम हो। म त्यही मात्र काम गर्छु भनेर उहाँलाई थाहा छ त, मैले के काम गर्छु भनेर उहाँलाई थाहा छैन त, हो किन भने त। मतलब छैन, जेसो भन्नुहोस् दर्शकहरूलाई भन्छु म, जेसो भन्नुहोस्।
भनेपछि कमेन्टमा गाली गर्नेहरूलाई तपाईँ चाहिँ
कमेन्ट नै गाली गर्नेहरूलाई म के भन्न चाहन्छु भने मुख दुख्दैन होइन, जति जति गाली गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको मुख दुख्दैन क्यारे। हेर्नु हुन बरु नहेर्नु न, बरु हेरेर किन कमेन्ट गर्ने, हेर्ने किन नराम्रो गाली गर्ने, हो क्या भने त। बरु नहेर्नुहोस्, त्यस्तालाई म के भन्नु, राम्रै हो राम्रै ठिक छ, गर्नुहोस् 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 ठिक छ भन्छु।
अनि अब हजुरको भाइ बिरामी हुनुहुन्छ, भाइको अवस्था कस्तो छ अहिले?
त्यो कुरो नगरौँ, मेरो भाइको एकदम ठिक छ।
अनि अहिले हजुरले जग्गा किन्नुभयो, घर बनाउनु भयो होइन, कस्तो छ बसाइ, के छ कस्तो छ?
बसे बसे अब के गर्नु, बाबा मम्मीले एक ठाउँमा राखेछ, सुरेश भएछ, त्यो राम्रो छ होइन। मैले तराईमा चाहिँ एउटा जग्गा किनेर आएको छु होइन, तराईमा सिमरा भन्ने ठाउँमा।
पैसा चाहिँ तपाईँले सबै यही गरेर कमाउनु भयो होइन?
यही गरेर कमाउने होइन कि कस्तो खालको सोध्नुहुन्छ तपाईँ क्वेसन पनि। अब यही काम मात्रै गरेर हुन्छ भनेर हुन्छ क्या, अरू चाहिँ काम हुँदैन मान्छेको होइन? के जब होला, के काम होला, यो काम भनेको होइन। कहिले कहीँ सम टाइम, कहिले कहीँ सम टाइम बुझ्नुहोस्, हो कि भन्छ
जस्तै तपाईँलाई नेपाली सेलिब्रेटीहरू एउटा कुनै सेलिब्रेटीसँग चाहिँ तपाईँलाई यौन रोमान्स गर्न मन लाग्छ कि लाग्दैन?
होइन। रोमान्स भनेको चिज त होइन आफूले मनले चाहेर गर्ने, चाहेर उ गर्ने त्यो होइन, किनकि बाध्यता हो होइन। पैसालाई डिल गरेर गयो भने चाहिँ होइन रोमान्स त जसले पनि गरिहाल्छ नि, हो किन।
कुन चाहिँ सेलिब्रेटी पाए चाहिँ तपाईँ अलि रोमान्स दिनुहुन्थ्यो अथवा तपाईँले उत्तेजक, तपाईँलाई कुन चाहिँ सेलिब्रेटी इमोसनल आउँछ भन्नुहोस् त?
इमोसनमा त मलाई जो पनि आउँछ, चाहे सानो होस् चाहे बुढो होस्, यो चाहिन्छ होइन, आफूले मजा लिने हो कि यो चाहिन्छ, आफूले मजा लिने
अनि तपाईँलाई जस्तै अब यौन सम्बन्धी होइन, तपाईँलाई आफूलाई कसैले कन्ट्याक्ट गरेर आउँछन् कि तपाईँ कोही मार्फत आउँछन् कि तपाईँले कसैलाई
होइन। कसैको अब जति नै मेरो फोन, मलाई फोन आउँछ, उहाँ कन्ट्याक्ट अरूको कन्ट्याक्टबाट आउँछ होला नि त, मैले नम्बर दिँदैन के अरे, कसैलाई दिन्छ होला के अरे, तिमी यस्तो तिमी उस्तो, कसैलाई नराम्रो भन्ने आउँछ, कसैलाई राम्रो भन्ने आउँछ, कसैलाई दुःख सुख बुझ्ने आउँछ, कसैलाई दुःख सुख नबुझ्ने, तिमी यस्तो तिमी उस्तो, रोडमै सुतौँ भन्ने मान्छे आउँछ कोही त, हो कि भन्नु त। त्यही हुन्छ। राम्रो बोल्नेलाई हामी पनि राम्रो हिसाबले बोल्ने जान्नुपर्छ होइन, लेडिज हो होइन। अब उनीहरूलाई पनि सम्मान गरेर बोल्यो भने मैले पनि सम्मान गरेर बोल्ने हो होइन, एउटा रेसिपी हो होइन। मान्छेमा मान्छेलाई होइन रेसिपी गर्ने तरिका चाहिन्छ कि, त्यो हो कि, हो कि भन्नु त। त्यो काम भनेको छुट्टै तरिका हो, हो किन भन्नु त। रेसिपी भनेको होइन मान्छेमा रेसिपी धेरै चाहिन्छ, रेसिपी गरेर बोल्न सक्नु पर्यो, त्यति हो।
जस्तै
तपाईँले मलाई रेसिपी गरेर बोल्यो भने म पनि तपाईँलाई एकदम राम्रो हिसाबले रेसिपी गरेर बोल्छु।
तपाईँले सबैभन्दा बढी उमेरको कति वर्षसम्म सेक्स गर्नुभएको कस्तो अनुभव भएको थियो त्यो बेलामा?
त्यो बेला अनुभव भनेको जति उमेर गयो त्यति लदलदुर भयो भने त्यस्तै हो होइन। किन हाँस्नु
होइन, कति मजा भएको थियो अथवा कस्तो फिल भएको थियो त्यो बढी उमेरसँग?
यस्तो के होइन, जस्तो आफूलाई एकदम फिलिङ्स आइरह्यो भने चाहिँ अनि जति जति यङ जाने मान्छेहरूले चाहिँ होइन उनीहरूको अब हामीले नपुग्नुभन्दा अगाडि उनीहरूकै एकदम तलतिर भइसकेको हुन्छ होइन। तपाईँहरूलाई थाहा भएको कुरो मैले भन्नु, मलाई पोजिसन त मैले भनिहालेँ नि तपाईँलाई होइन।
तपाईँलाई कुन पोजिसनमा चाहिँ सेक्स गर्न अलिक बढी मजा लाग्छ?
अब मान्छे हरेक किसिमको हुन्छ, कोही डग स्टाइल, कोही आता न उता न यता र उति के भन्छ बाख्राको पुच्छर भने जस्तो होइन, त्यस्तो हुन्छ होइन। आफ्नो स्टाइल हुन्छ होइन, कस्तो स्टाइल चाहिँ मनपर्छ भने आफ्नो स्टाइल हुन्छ होइन। डग स्टाइल यार, मलाई डग स्टाइल मनपर्छ, त्यही त्यो हो। तर मान्छेले अब त्यही भन्छ नि होइन, अब डग स्टाइल त मन नपर्ने।
मैले अघि हजुरलाई क्वेसन सोधेको थिएँ, त्यसको उत्तर आएन। जस्तै नेपालको कुन चाहिँ सेलिब्रेटी पायो भने चाहिँ तपाईँ सेक्समा बढी इन्ट्रेस्ट हुनुहुन्छ?
नेपाली सेलिब्रेटी भन्नु सबै एउटै लाग्छ मलाई, के भन्नु, मैले भनिहालेँ नि तपाईँलाई होइन। मलाई होइन जुनसुकै होस् होइन, हुन्छ मानिसले मनी is everything भन्छ होइन।
बिना पैसा उसलाई चाहिँ बिना देख्ने बित्तिकै आफूलाई इमोसनल आउने, मैले यो सेलिब्रेटी पाए चाहिँ फ्रीमा बस्थेँ भन्ने चाहिँ कुन चाहिँ लाग्छ तपाईँको मनमा?
बाइचान्स अब साथीभाइहरू कता त्यस्तो फिलिङ्स आउँदैन साथीभाइहरूमा मलाई।
अनि तपाईँसँग सम्पत्ति कति जोड्नुभयो अहिले हजुरले? परेजी सम्पत्ति कति जोड्नु भएको छ?
क्या नाम त्यस्तो थोत्रो यस्तो भने जस्तो भयो अब।
के छैन, के छैन।
हजुर
तपाईँले अहिलेसम्म सम्पत्ति कति जोड्नु भएको?
तपाईँको के भन्नु, सम्मति कुरा नसोध्नु होइन। जति नै कमाइन्छ काठमाडौँ ठाउँ हो होइन, हग्ने मुत्ने सुत्ने सबै पैसा तिरेर बस्नुपर्छ। बिमारी भइहाल्यो भने सबै चिज त्यो पैसाले हेर्नुपर्छ। र मेरो जति नै मेरो ऋण छ त्यो ऋणलाई मैले बिस्तारै तिर्दै गएर मैले आफ्नो घर खर्च चलाउने, आफ्नो म्यानेज रुम खर्च चलाउने आफ्नै म्यानेज गरिरहेको छु होइन, हो कि होइन? ऋण छ मेरो 6-7 लाख ऋण छ, किन उहाँलाई बिस्तारै पर्खिँदै बिस्तारै तिर्दै दुःख कुरा पोखाउँदै बिस्तारै तिर्छु भन्दै आफ्नो घर खर्च र रुम खर्च चलाउँदै बसिरहेको छु भन्ने। अब म यो भन्दा तपाईँलाई के भन्न चाह,
जस्तै तपाईँले फेसबुक मार्फत पनि तपाईँको कन्ट्याक्ट आउँछ कि आउँदैन? तपाईँ फेसबुकमा कति केटाहरूसँग कुरा गर्नुहुन्छ?
फेसबुकमा त यस्तो कुरो होइन, तपाईँको यो यता उति नगर्नु न हे तेरिका। फेसबुक भनेको होइन एउटा सबैले चलाउने एउटा फेसबुक नेट हो होइन, अनि नेट हो किनकि अब
भन्नुहोस् न।
जसले पनि चलाउँछ, कसैले राम्रो बोल्ने आउँछ, कसैले नराम्रो बोल्ने आउँछ, हो कि भन्दा आउँछ। प्रायः मलाई सबैले फेक आइडी चलाउने, तिमी परि तामाङ होइन फेक आइडी हो, किनकि म त्यति बोल्दैन नि त, हो कि भन्दा त्यति बोल्दैन म। मलाई बिना फोकटमा अरूसँग म बोल्ने चाहन्न कि, अब कुनै काम विषयमा चाहिँ बोलिदिने हो होइन, फोकटमा टाइम वेस्ट गरेर म अरूलाई बोल्ने यताउति कुरा गर्ने म त्यो चाहन्न।
कसैले तपाईँलाई फोन गरेर दुनियाँ भाती यताउति गाली गर्ने गर्छ कि गर्दैनन्?
गर्न किन नगर्नु, गाली गर्ने भने कसैले नराम्रो सोच्ने कसैले राम्रो सोच्ने मान्छे त धेरै आउँछ, हो किन भन्दा
त्यो गाली गर्नेलाई के भन्नुहुन्छ?
त्यो त आफूले आफ्नो बोली हो। गाली गर्नेले जस्तोलाई धेरै निष्ठै हो होइन, म त त्यही भन्न चाहन्छु होइन, जसलाई धेरै निष्ठा हो, राम्रो बोलिदिनेलाई म पनि एकदम राम्रो बोलिदिन्छु, हो किन भन्दा नराम्रो बोल्नेलाई किन मलाई यसो नराम्रो बोल्यो, के कारण हो, त्यो त तपाईँलाई थाहा भएको कुरा हो, है भन्छु, म पनि गाली गर्छु, हो कि त्यही हो।
जस्तै अब हाम्रो यस च्यानल हेरेर हजुरलाई युट्युबमा कमेन्टमा गाली गऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्नु, जति गाली गर्नुहुन्छ होइन, बरु किन हेरेर गाली गर्नु, नहेरेर गाली गरिदिनु न होइन, त्यो भन्न चाहन्छु। तपाईँलाई यदि हेर्ने इच्छा नै छ भने हेरेर चाहिँ किन गाली गर्नु, बरु नहेरिदिनु, that's it, गाली पनि नगर्नु, that's it. म त्यो भन्न चाहन्छु दर्शकहरू होइन। र
तपाईँले तपाईँसँग एक दिनमा कतिजना जति सम्पर्कमा आउँछन्,
दिनको त हजारवटा फोन आउँछ, म चिन्ने त्यो मान्छे म
कतिजनासँग चाहिँ बस्नुहुन्छ एक दिनमा?
ए त्यो कुरो नसोच्नु होला होइन, त्यो कुरो that's it. दिनमा कतिजना बस्छ, दिनमा कतिसँग सुत्छु, दिनमा कतिसँग मोज मस्ती गर्छु, त्यो भन्ने पनि होइन र होइन, त्यो आफ्नो इच्छा हो होइन। आफ्नो शरीरलाई एकदम ख्याल गर्नु पऱ्यो, स्वास्थ्यको लागि धेरै राम्रो गर्नु पऱ्यो। आफूले आफूलाई राम्रो गऱ्यो भने भोलि पर्सिलाई के त हुन्छ हो कि होइन। स्वास्थ्य नै फ्यालेर म यस्तो गर्छु उस्तो भन्ने पनि होइन कि। जब चाहन्छ, जब मनले चाहन्छ, जब मनले रुच्छ होइन, जब अनि राम्रो दिन हुन्छ होइन, अनि त्यसपछि जब राम्रो मान्छे आउँछ, राम्रो बोलाइ चली आउँछ होइन, एकदम त्यो मान्छेसँग एकदम बस्न एकदम रुचिन्छ होइन।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ परिजी। अब अन्त्यमा तपाईँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शक श्रोतालाई के भन्न चाहन्छु भने होइन, म तपाईँहरूलाई एकदम धेरै धेरैभन्दा माया गर्छु र मलाई पनि माया गरिदिनु होला। र मेरो एउटा भर्खर भर्खर च्यानल पनि खोलेको छ, त्यो परि टिएमटी हट क्विन, नराम्रो नसोच्नु होला, त्यसलाई सब्सक्राइब र लाइक कमेन्ट सेयर गरिदिनु होला। र एकदम एकदम धेरैभन्दा धेरै पनि मलाई परि तामाङलाई माया गरिदिनु होला। र माया नगर्ने मान्छेलाई त्यो केही भएन होइन। अब माया गरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो भन्न चाहन्छु। र तपाईँहरूको च्यानलको नाम के हो मलाई थाहा छ। त्यो रोडमै सुतौँ भन्ने मान्छे आउँछ कसो कोही त हो कि भन्दा डग स्टाइल यार, मलाई डग स्टाइल मनपर्छ। त्यही त्यो हो। हेरेर त किन किन कमेन्ट गर्ने, किन नराम्रो कमेन्ट गर्ने, हेरेर मजा लियो अनि नराम्रो गाली गर्यो।